चेक। हुन्छ, सबैजनालाई जय मसीह। तपाईहरुलाई स्वागत छ आजको यस क्लासमा। आज चाहिँ विशेष हामी 11 र 12 नम्बरको क्लासमा छौँ। हामी आज 11 नम्बरको क्लासमा चाहिँ हामी मिड टर्म इक्जामको रिभ्यूलाई हेर्नेछौँ। अनि यो चाहिँ होमटेक हुनेछ, यो चाहिँ तपाईहरुले घरमै गएर लेख्न सक्नुहुन्छ। अनि यसमा चाहिँ जम्मा 15वटा क्वेसनहरू छ। अनि तपाईहरुले गर्नुभयो भने चाहिँ 15वटा 100 नम्बर मार्क्स पाउनुहुनेछ। अनि तपाईहरुले पास हुनको निम्ति चाहिँ 70 मार्क्स ल्याउनु पर्नेछ। अनि यो चाहिँ मिड टर्म इक्जाम, अनि यसमा चाहिँ प्रश्न र उत्तर दुवै यहाँ चाहिँ म भनिदिनेछु, तपाईहरुले लेख्न सक्नुहुन्छ। अनि पहिलामा चाहिँ छ फर्स्ट छोटो प्रश्नको उत्तर दिनुहोस् भन्ने छ। अनि यो चाहिँ प्रत्येकको 5 नम्बर आउँछ। अनि तपाईहरुले घरमै तपाईहरुले A4 पेपरमा लेख्न सक्नुहुन्छ। अनि प्रत्येक क्वेसनको एन्सर चाहिँ हाफ पेजदेखि एक पेजसम्म हुन सक्छ, तपाईहरुले लेख्न सक्नुहुन्छ। लङ क्वेसनको चाहिँ 2 पेज अनि 1 पेज जति छ। यो कारण यो चाहिँ घरमै गर्न लेख्ने भएको कारणले चाहिँ यो धेरै पनि छ, सँगै एन्सर पनि छ र तपाईहरुले राम्रोसँग मिलाएर लेख्नु होला। अरू त तपाईहरु सबैलाई थाहा नै छ हैन, म भनिराख्ने छैन, तपाईहरु बुझ्नुहुन्छ, समझदार हुनुहुन्छ। हुन्छ, हामी फर्स्ट क्वेसनलाई हेर्नेछौँ। छोटो प्रश्नको उत्तर दिनुहोस् भन्ने फर्स्टमा हामी हेर्नेछौँ। फर्स्टमा छ मनन भनेको के हो र यसको फाइदाहरू के के हुन्? हैन, मनन भनेको के हो र यसको फाइदाहरू के के हुन्? तपाईहरुले पछि युट्युबमा पनि गएर मजाले डाउनलोड गरेर लेख्न सक्नुहुन्छ। अहिले हामी यहाँ दोहोर्याउन हाम्रो समय पुग्दैन, त्यही कारण सुरुमा मनन भनेको के हो र यसको फाइदाहरू के के हुन् तपाईहरुले यसमा आफै पनि लेख्न सक्नुहुन्छ, जुन सरले पढाउनु भएको थियो त्यसमा सोचहरू। अनि म चाहिँ यहाँ केही भनिदिनेछु। एन्सरमा मनन भनेको चाहिँ परमेश्वरको विषयमा सोच्नु, जस्तै कुनै प्रचारको समयमा सुनेको मनछुने भनाइ अथवा कुनै बाइबलको पद वा खण्ड, दृष्टान्तहरू अध्ययन गर्नु, कुनै शब्द बाइबलीय खण्ड, कुनै शब्द हैन जुन चाहिँ विवादित खण्डहरूमा बाइबलीय खण्ड, कुनै गवाही, बाइबलको घटनाहरू अनि यस्तै वचनसँग सम्बन्धित कुराहरूलाई चाहिँ के गर्नु त मनन गर्नु। अनि मनन भनेको चाहिँ विशेष गरी सोचिराख्नु हो बारम्बार, चाहे म जे पनि गरिरहेको हुँ हैन, यसलाई चाहिँ बारम्बार सोचिराख्नु हो। अनि केही समयपछि जब पनि म मनन गर्छु भने चाहिँ केही समयपछि म आफैलाई चाहिँ ख्रीष्टसँग कुरा गरिरहेको पाउनेछु र उहाँले थप स्वर्गीय सोचहरू दिनुहुन्छ जब पनि म मनन गर्छु भने। अनि मननको फाइदाहरू भनेको चाहिँ के हो भन्दा मानसिक स्वास्थ्य स्वस्थ राख्न मद्दत गर्दछ यसले, मननले। अनि मननले चाहिँ डर, चिन्ता र निराशापनलाई जित्ने यो चाहिँ एउटा मुख्य तत्त्व भएको हामी देख्न सक्छौँ। अनि नकारात्मक सोचहरू, आलोचनात्मक सोचहरू भाग्दछ मननको फाइदाहरूमा चाहिँ। अनि मननको फाइदा भनेको पुलपिट प्रचार र शिक्षाको सेवकाईलाई चाहिँ यसले मजबुत पार्दछ भनेर हामी देख्न सक्छौँ। र अर्को भनेको व्यक्तिगत आत्मिक जीवनलाई शक्तिशाली बनाउँदछ यो मननले चाहिँ। हुन्छ, तपाईँहरू अहिले चाहिँ हामी एक्जामको क्वेसनहरूलाई हेरिरहेका छौँ, तपाईँहरूले पछि युट्युबबाट गर्न सक्नुहुन्छ। अनि हामीले एउटा मनन भनेको के हो भनेर हामीले एउटा क्वेसनलाई हेऱ्यौँ। र दोस्रो नम्बरमा छोटो प्रश्नको दोस्रो प्रश्न चाहिँ के छ भन्दा सुरुको केही शताब्दी जुन चाहिँ 70 बिसीदेखि 10 एडीसम्म चाहिँ त्यहाँ दुई विद्वानहरूको व्यवस्थाको अर्थ लगाउने तरिका चाहिँ प्रख्यात रहेको हामी पाउन सक्छौँ। अनि त्यो के के हुन् हैन, त्यसलाई चाहिँ व्याख्या गर्नुहोस्। अनि पहिलोमा छ जुन चाहिँ हिलेल, अनि दोस्रोमा छ समाई भन्ने। अनि हिलेल जुन चाहिँ 70 बिसीदेखि 10 एडीसम्म चाहिँ उनी चाहिँ बेबिलोनमा जन्मेका थिए र पछि चाहिँ यरूशलेममा फर्केको हामी देख्न सक्छौँ। अनि आफ्नो नामबाट यरूशलेममा विद्यालय स्थापना गरेका थिए। अनि उनी चाहिँ नम्रता र प्रेममा प्रख्यात भएको हामी देख्न सक्छौँ। अनि 6वटा मुख्य नियम उनले चाहिँ बाइबलको अर्थ खोल्न चाहिँ प्रयोग गरेका थिए भनेर हामी देख्न सक्छौँ। अनि अर्को छ समाई भन्ने जुन चाहिँ हिलेलका समकालीनकै व्यक्ति उनी पनि भएका हामी देख्न सक्छौँ। उनी पनि उनी चाहिँ हिलेलबाट व्यक्तित्व र अर्थ खोलाइमा भिन्नता भएको हामी देख्न सक्छौँ। जुन हिलेल र यसमा चाहिँ हामी भिन्नता भएको हामी देख्न सक्छौँ। अनि यो सामाई भन्ने व्यक्ति चाहिँ अत्यन्तै रिसा र कट्टर भएको हामी देख्न सक्छौँ। अनि उसको व्यवस्थाको व्याख्या गर्ने तरिका हामी देख्न सक्छौँ, जुन चाहिँ होइन हामी दुवैको कमजोरीहरू हामी भएको देख्न सक्छौँ, जुन चाहिँ समाई र हिलेलको दुवैको उनीहरूको केही राम्रा कुराहरू पनि थिए होला नि, तर जुन चाहिँ 70 एडीको यरुसलेमको पतन पश्चात चाहिँ हिलेल नै मुख्य रूपमा अगाडि आयो र समाई चाहिँ कमजोर भयो भनेर चाहिँ हामी देख्न सक्छौँ। अनि यी कुराहरू चाहिँ भएको हामी देख्न सक्छौँ। अनि प्रश्न नम्बर 3 मा छ, यहुदी अर्थ खोलाइको ग्रिक सभ्यताको रूपकीकरण। यहुदी अर्थ खोलाइमा होइन जुन ग्रिक सभ्यताको रूपकीकरण कसरी प्रवेश गर्यो, यसलाई व्याख्या गर्नुहोस्। अनि यहुदी अर्थ खोलाइमा जुन चाहिँ ग्रिक सभ्यताको रूपकीकरण कसरी प्रवेश गर्यो, यसलाई व्याख्या गर्नुहोस्। अनि हामी एन्सरमा हेर्न सक्छौँ, त्यो समयमा ग्रिक सभ्यता, शासन र साहित्य अत्यन्तै प्रभावकारी भएको थियो र ग्रिकमै बाइबल जुन चाहिँ नयाँ करार लेखियो र पुरानो करार पनि ग्रिक भाषामा अनुवाद गरिएको हामी अनुवाद गर्नु परेको हामी देख्न सक्छौँ, गर्नु परेको थियो। अनि ग्रिक रूपकीकरणलाई ग्रिकको विभिन्न धार्मिक, साहित्यिक, धर्मशास्त्रीय पुस्तकहरू थिए र बुझ्न चाहिँ जटिल थियो र धेरै कुराहरू अनैतिकता र अन्धविश्वास अनि जादुई कुराहरूले भरिएका थिए, जुन चाहिँ ग्रिकमा हामी देख्न सक्छौँ। अनि विशेष गरी देवी देवतासँग सम्बन्धित कुराहरू भएका हामी देख्न सक्छौँ। अनि यी कुराहरू माथिको जुन दोषबाट बच्न र अर्थ लगाउन उनीहरूले ती पुस्तकहरूलाई रूपकीकरण गर्दथे र घटना एउटा भए तापनि अर्को अर्थ लगाउँदथे। अनि ग्रिक सभ्यतामा चाहिँ हामी देख्न सक्छौँ उनीहरूले चाहिँ घटनाहरूलाई एउटा घटना हुन्थ्यो तर अर्थ चाहिँ उनीहरूले अर्कै लगाउँथे र त्यसलाई चाहिँ रूपकीकरण बनाएको हामी देख्न सक्छौँ। अनि ग्रिकहरूको भाषा, शिक्षा र साम्राज्यसँगको निर्भरता अनि सँगै पुरानो करारको कतिपय खण्डहरू ग्रिक साहित्यको जस्तै आपत्तिजनक देखिए जस्तै भएको कारणले यहुदी अर्थ खोलाइमा पनि रूपकीकरणले प्रवेश गरेको इतिहासमा हामी पाउन सक्छौँ। अरू धेरै कुराहरू छ, मैले यति नै लेखेको छु। तपाईँहरू अझै लेख्न चाहनुहुन्छ भने यसमा थप्न सक्नुहुन्छ। र प्रश्न नम्बर 4 मा छ, मण्डली इतिहासमा त्यहाँ दुईवटा विद्यालय वा संस्था हाबी भएको हामी देख्न सक्छौँ, ती के के हुन् व्याख्या गर्नुहोस्। मण्डली इतिहासमा त्यहाँ दुईवटा विद्यालय वा संस्था हाबी भएको हामी देख्न सक्छौँ, ती के के हुन् व्याख्या गर्नुहोस्। यसको एन्सरमा छ, पहिलो चाहिँ हामी देख्न सक्छौँ पावलले स्थापना गरेको मण्डली, अनि दोस्रोमा चाहिँ मिश्रमा भएको, सुरुमा पावलले स्थापना गरेको मण्डली जुन चाहिँ एन्टियोकमा थियो र दोस्रोमा मिश्रमा भएको एलेक्जेन्ड्रियाको विद्यालय हामी त्यहाँ देख्न सक्छौँ। अनि पावलले स्थापना गरेको मण्डली जुन चाहिँ एन्टियोकका अगुवाहरू जसले चाहिँ अक्षरश अर्थ खोलाइमा विश्वास गर्दथे, पावलदेखि नै अक्षरश अर्थ खोलाइ भएको हामी देख्न सक्छौँ। अनि एन्टियोकको मण्डलीले चाहिँ के गर्थे, त्यहाँका अगुवाहरूले चाहिँ अक्षरश अर्थ खोलाइमा विश्वास गर्दथे। अनि दोस्रोमा छ मिश्रमा भएको एलेक्जेन्ड्रियाको विद्यालय जसमा चाहिँ यहुदी रूपकीकरण हाबी भएको हामी देख्न सक्छौँ। त्यो समयमा चाहिँ यो दुईवटा क्रिस्चियन विद्यालयहरू प्रख्यात थिए। पहिलो पावलले स्थापना गरेको र अर्को चाहिँ मिश्रमा भएको एलेक्जेन्ड्रियाको विद्यालय हामी देख्न सक्छौँ। यी दुई चाहिँ अत्यन्तै प्रख्यात भएको हामी देख्न सक्छौँ। पहिला एलेक्जेन्ड्रियाको विद्यालयको विषयमा हामीले चाहिँ हेर्न सक्छौँ कि यहाँ चाहिँ यहुदी रूपकीकरणको अत्यन्तै प्रभाव थियो। एउटा प्रख्यात मण्डलीका पिता क्लेमेटेस भन्ने जुन चाहिँ 155देखि 216 एडीसम्म चाहिँ उनी भएको हामी देख्न सक्छौँ। अनि एलेक्जेन्ड्रियामा बस्दथे उनी चाहिँ, अनि यहुदी रूपकीकरणमा विश्वास गरे कि योबाट उनी चाहिँ प्रभावित भएको हामी देख्न सक्छौँ। उनले कि यहुदी रूपकीकरणमा विश्वास गरे कि त योबाट प्रभावित भएको हामी देख्न सक्छौँ। अनि उनले चाहिँ सङ्केतको रहस्यमय भाषा वचनले भन्दछ भनी सिकाएको हामी देख्न सक्छौँ। धेरै हदसम्म रूपकीकरणलाई बढुवा दिएर प्रख्यात बनाएको हामी देख्न सक्छौँ क्लेमेटेस भन्ने व्यक्तिले। अनि त्यसपछि ओरिजित जस्ता मण्डलीका पिताले झन प्रख्यात बनाए हैन, अरू पनि हामी देख्न सक्छौँ। अनि त्यसपछि एन्टिओकका पिताहरू, अब हामी चाहिँ एन्टिओकका पिताहरूको विषयमा हेर्छौँ भने चाहिँ पावलको समयदेखि नै अक्षरस अर्थ खोलाइमा जोड दिने, ऐतिहासिक अक्षरस अर्थ खोलाइलाई जोड दिने पिताहरू त्यहाँ चाहिँ धेरै थिए। अनि बाइबलको मूल भाषाहरू अध्ययन गर्ने कुरा विश्वास गर्दथे र रूप प्रतिरूप सङ्केतहरूलाई बुझ्ने गर्दथे र रूपकीकरणलाई चाहिँ उनीहरूले इन्कार गर्दथे। अनि धेरै प्रख्यात यहाँ चाहिँ विद्वानहरू पनि थिए भनेर हामीले यहाँ देख्न सक्छौँ। अनि प्रश्न नम्बर 5 मा छ, रूपकीकरण भनेको के हो, व्याख्या गर्नुहोस्। अनि रूपकीकरण भनेको के हो, व्याख्या गर्नुहोस्। अनि रूपकीकरण भनेको चाहिँ पवित्र धर्मशास्त्रको अर्थ खोलाइको विपरीत तरिकालाई रूपकीकरण वा अर्को शब्दमा आत्मिकीकरण गर्नु हो हैन। पवित्र धर्मशास्त्रको अर्थ खोलाइको विपरीत तरिकालाई रूपकीकरण वा अर्को शब्दमा भन्दाखेरि आत्मिकीकरण गर्नु हो, जसले गोप्य वा लुकेको अर्थलाई खोज्छ अनि प्रायःजसो खण्डको वास्तविक अर्थसँग चाहिँ असम्बन्धित हुँदछ। अनि यसले चाहिँ आत्मिकीकरण गर्छन् हैन, उनीहरूले चाहिँ रूपकीकरण गर्नेहरूले चाहिँ आत्मिकीकरण गर्दछन् र वचनले भनेको भन्दा गहन अर्थहरू छन् भनेर उनीहरूले भन्दछन्। अनि वचनको खण्डलाई हेर्दछन्, अक्षरस बताइएको कुरा भन्दा माथि गएर नैतिक वा आलङ्कारिक अर्थहरू लिँदछन् उनीहरूले। अनि अक्षरस अर्थमा थप्दछन् र आत्मिकीकरण गर्दछन्, जुन चाहिँ बाइबलले बताएको अक्षरस अर्थमा चाहिँ उनीहरूले थप्दछन् र आत्मिकीकरण गर्दछन्। तर हामीले याद गर्न आवश्यकता छ कि वचनको खण्डको अर्थ एउटै हुन्छ, तर व्यवहारिक पक्षहरू भने चाहिँ अनेक हुन्छ भनेर हामी थाहा पाउन सक्छौँ। र प्रश्न नम्बर 6 मा छ, एउटा अर्थ खोल्ने व्यक्तिको योग्यताहरू के के हुन्, प्रत्येकको छोटो व्याख्या गर्नुहोस्। अर्थ खोल्ने व्यक्तिको योग्यताहरू। अनि पहिलोमा छ अर्थ खोल्ने व्यक्ति, एउटा अर्थ खोल्ने व्यक्ति चाहिँ नयाँ जन्म पाएको हुनुपर्छ। नयाँ जन्म नपाएकोले पनि बाइबल पढ्न सक्छ र मुक्तितिर डोरिन सक्छ र केही स्तरमा बुझ्ला तर आवश्यक मात्रामा बुझ्न सक्दैन। तपाईँ र मैले पढ्दा र अरूले पढ्दा चाहिँ भिन्नता हुँदछ, कारण हामीले नयाँ जन्म पाएका छौँ। हामी एउटा नयाँ जन्म पाएको व्यक्ति र एउटा नयाँ जन्म नपाएको व्यक्तिले पढ्दा भिन्नता हुन्छ। हो, उसले बाइबल पढ्न सक्छ, उसले केही हदसम्म बुझ्न सक्ला, तर उसले चाहिँ पूर्ण रूपमा चाहिँ यसको अर्थ खोल्न सक्दैन। दोस्रो कोरिन्थी 4 अध्यायको 4 पदमा हामी हेर्छौँ भने एउटा मुक्ति नपाएको मानिस आत्मिक रूपमा चाहिँ अन्धो हुन्छ। अनि एफिसी 2:1 आत्मिक रूपमा चाहिँ ऊ मरेको पनि हुन्छ। र पहिलो कोरिन्थी 2:14 उसले चाहिँ परमेश्वरको कुराहरू स्वीकार गर्न सक्दैन। यसकारण उसले चाहिँ यहाँ हेर्न सक्छौँ भने व्याकरण केलाउन सक्ला, तर उसँग परमेश्वरको वचनको शिक्षालाई व्यवहारिक बनाउने सामर्थ्य हुँदैन। अनि शाब्दिक रूपमा बुझे तापनि, मानसिक रूपमा बुझे तापनि, तर यसको सन्देशलाई चाहिँ इन्कार गर्दछ एउटा नयाँ जन्म नपाएको व्यक्तिले। अनि अर्थ खोल्ने व्यक्तिको योग्यताहरूमा दोस्रोमा चाहिँ नयाँ जन्म पाएसँगै परमेश्वरसँग र परमेश्वरको वचनप्रति आदर र इन्ट्रेस्ट हैन, जुन चाहिँ चाख हुन जरुरी छ। अनि नेहेमिया 8:7 त्यहाँ चाहिँ मानिसहरू उभिरहे, त्यहाँ चाहिँ अद्भुत आदरको कुरा हामी देख्न सक्छौँ। जब पनि हैन वचन प्रचार गर्दा हामी जब बाइबल पढ्दाखेरि हामी चाहिँ उठेर हैन गर्नु चाहिँ यो चाहिँ एउटा आदरको कुरा हो भनेर पनि हामी देख्न सक्छौँ। अनि बाइबलको अर्थ खोल्नका लागि यो अति नै महत्त्वपूर्ण छ। एउटा व्यवस्था र हेलचक्राइको कारणले सही अर्थ खोल्ने कुरालाई चाहिँ अवरोध गर्दछ। अनि पवित्र शास्त्र भनिएको छ हैन, हामी यहाँ देख्न सक्छौँ नाम नै पवित्र शास्त्र, दोस्रो तिमोथी 3 अध्यायको 15 देखि 16 पद, धर्ममय वचन, विश्वासयोग्य वचन आदि नामहरू दिएको हामी देख्न सक्छौँ। अनि तेस्रोमा छ अर्थ खोल्ने व्यक्तिको योग्यतामा तेस्रोमा प्रार्थनाको आचरण र नम्रता अत्यन्तै महत्त्वपूर्ण छ। प्रार्थना कारण उहाँको आवश्यकता अगुवाई, मार्गनिर्देशनको खोजीका लागि महत्त्वपूर्ण छ प्रार्थना चाहिँ। र चौथोमा छ आज्ञा पालन गर्ने अभिप्राय सहित वचनको नजिक जानु पर्दछ। परमेश्वर बोल्नुहुन्छ र म सुन्न र पालना गर्न तयार छु। अनि पाँचौँ नम्बरमा छ अर्थ खोल्ने व्यक्ति पवित्र आत्मामा भर पर्नु पर्दछ। यूहन्ना 6:63, जुन वचनहरू म तिमीहरूलाई भन्दछु ती आत्मा र जीवन हुन्। पवित्र आत्माको भरिपूर्णता र वचन सँगसँगै जाँदछ। पवित्र आत्मा नै वचनको लेखक हुनुहुन्छ र लेखकले जति अनि वचन चाहिँ अरू कसैले बुझ्न सक्दैन होइन। उहाँ चाहिँ पवित्र आत्मा चाहिँ लेखक हुनुहुन्छ र उहाँले नै बुझ्न सक्नुहुन्छ। अनि छैटौँमा छ अत्यावश्यक कुराहरू अध्ययन गर्न इच्छा हुनुपर्दछ। एउटा अर्थ खोल्ने व्यक्तिको योग्यतामा चाहिँ छैटौँमा चाहिँ अत्यावश्यक कुराहरू अध्ययन गर्ने इच्छा हुनुपर्दछ, जस्तै पृष्ठभूमि, बाइबलीय इतिहास र ईश्वरशास्त्रहरू। र सातौँमा छ बाइबलको विद्यार्थीले, जो चाहिँ हामी सबैजना हौँ, खाँटी न्याय ठम्याउने र तर्कसहित बाइबलमा जानुपर्दछ। अनि यो चाहिँ आफ्नो तर्क, सोच वा पूर्व मान्यता र आफ्नो मुद्दा प्रमाणित गर्न चाहिँ होइन। अनि प्रश्न नम्बर 7 छ, प्रबन्ध शास्त्र के होइन व्याख्या गर्नुहोस् र हरेक प्रबन्धको उद्देश्य भनेको के हो लेख्नुहोस्। अनि प्रबन्ध शास्त्र के होइन, अनि यसमा हामी हेर्छौँ भने यो चाहिँ परमेश्वरको सार्वभौमिकतामा छेकबार भन्ने होइन। उहाँले केही गर्न सक्नुहुन्छ वा हुन्न भन्ने होइन, तर उहाँले गर्न सक्नुहुन्छ। अनि परमेश्वर परिवर्तन हुनुभयो भन्ने पनि होइन। हो, उहाँले व्यवहार गर्ने तरिका फरक हुनसक्छ, समय फरक हुनसक्छ होइन, मानिसहरू फरक हुन सक्छन्, तर परमेश्वर आफ्नो गुण, चरित्र र स्वभावमा सधैँ अपरिवर्तनीय हुनुहुन्छ। उहाँ हिजो आज सधैँभरि एक समान हुनुहुन्छ। अनि पुरानो करारमा परमेश्वर कम अनुग्रही र नयाँ करारमा बढी अनुग्रही भन्ने होइन। मुक्तिको लागि विभिन्न तरिकाहरू पनि छ भन्ने होइन। जहिले पनि मुक्ति चाहिँ विश्वास र अनुग्रहले मात्रै उपलब्ध छ, येशू ख्रीष्टकै रगतको आधारमा मात्रै उपलब्ध छ। अनि हरेक प्रबन्धको उद्देश्य भनेको चाहिँ निम्न कुराहरूलाई नयाँ र गहन तरिकाले प्रकट वा प्रदर्शन गर्नु हो। यसमा दुईटा बुँदा छ। पहिलो भनेको परमेश्वरको चरित्रलाई, स्वभावलाई अझ थप प्रकट गर्दै जानु हो। दोस्रोमा मानिसको परमेश्वरसँगको निर्भरताको आवश्यकता प्रकट गर्नु हो। अनि यो चाहिँ अनुग्रहको युगमा अझ धेरै वास्तविक छ होइन, मानिसको परमेश्वरसँगको निर्भरताको आवश्यकता प्रकट गर्नु हो। र आठौँ नम्बरमा छ हर्मेन्युटिक्सको परिभाषालाई व्याख्या गर्नुहोस्। हर्मेन्युटिक्सको परिभाषालाई व्याख्या गर्नुहोस्। अनि हर्मेन्युटिक्स यो चाहिँ हामी ग्रिकमा हेर्छौँ भने हर्मोनियो वा हर्मेनिया भन्ने शब्द छ। म स्पेलिङ भनिदिनेछु। हर्मेनियो HERMENEUO, अर्को छ हर्मेनियो HERMENEIA। अनि यो ग्रिक शब्द हो जो चाहिँ 19 पटक जति नयाँ करारमा प्रयोग गरिएको छ। यसले अनुवाद गर्नु वा भाषा अनुवाद गर्ने कुरालाई यसले जनाउँदछ। कसैलाई बुझाउने उद्देश्यसहित गरिएको उल्था र व्याख्यालाई यसले जनाउँदछ। लुका 24:27 डायारेमेनियो होइन, DIERMENEUO त्यहाँ चाहिँ भन्ने शब्द प्रयोग गरिएको छ। यसले चाहिँ व्याख्या गरिदिनु भन्ने जनाउँदछ। डाया प्लस हर्मेनियो यो दुईटा मिली बनेको शब्द हो। शब्दहरूमा बुझ्ने गरी व्याख्या गरिदिनु वा आवश्यकता अनुसार बुझ्ने गरी प्रस्तुत गरिदिनु भन्ने हुँदछ। साधारण अर्थ भनेको अर्थलाई स्पष्ट पारिदिनु वा बुझ्ने गरी सही रूपमा व्याख्या गरिदिनु, आवश्यकता अनुसार अनुवाद गरिदिनु। यदि अस्पष्ट वा अर्थ गाह्रो भएको कुरालाई स्पष्ट पारिदिनु भन्ने हुँदछ। यसको परिभाषा भनेको बाइबललाई अर्थ खोल्ने विज्ञान अथवा नियम र कला हो। डाक्टर स्टिभनले भन्नुभएको छ कि स्वर्गीय दृष्टिकोणमा बाइबललाई अर्थ खोल्ने विज्ञान वा नियम हो भनेर हामी देख्न सक्छौँ। अनि प्रश्न नम्बर 9 मा छ, बाइबलको अर्थ खोलाइ किन आवश्यक छ त? हामीले यसलाई राम्रोसँग अध्ययन गरेका थियौँ। बाइबलको अर्थ खोलाइ किन आवश्यक छ भन्दा कारण हामीले यहाँ कि 5वटा बुँदालाई हामीले हेरेका थियौँ राम्रोसँग व्याख्या गरेर। म केही भन्ने छु, बाइबलको अर्थ खोलाइ किन आवश्यक छ भन्दा कारण चाहिँ पहिलो बाइबल एउटा प्राचीन पुस्तक हो जुन चाहिँ 1400 बिसीदेखि 90 एडीसम्म लेखिएको पुस्तक हो। यो चाहिँ विभिन्न भूगोल, समय, परिस्थिति, व्यक्ति लगायतमा लेखिएको ऐतिहासिक परमेश्वरको वचन हो। यसलाई अहिले बुझ्नको लागि अर्थ खोल्नु, व्याख्या गर्नु अत्यन्तै महत्त्वपूर्ण छ। दोस्रोमा समयको अन्तराल, लेखकहरूको बिचको समयको अन्तराल र हामी र उनीहरूको बिचको समयको अन्तराल, अनि अर्थलाई जोगाइराख्न र सही अर्थ आजको समयमा ल्याउनु अत्यन्तै महत्त्वपूर्ण छ। त्यही कारण अर्थ खोल्नु र व्याख्या गर्नु चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ, जुन चाहिँ बाइबलको अर्थ खोलाइ किन आवश्यक छ भन्नेमा दोस्रो भयो। र तेस्रोमा भाषाको अन्तराल, बाइबलका समयका भाषाहरू, बाइबल जुन चाहिँ पुरानो करार हिब्रू र केही थोरै अंश अरमिक भाषामा लेखेका हामी देख्न सक्छौँ र नयाँ करार ग्रिक भाषामा हामी लेखेको देख्न सक्छौँ। र चौथो नम्बरमा छ सांस्कृतिक कारणहरूको अन्तराल। अवश्य पनि त्यो समय र यो समयको संस्कृति फरक थियो र फरक छ र धेरै परिवर्तन भइसक्यो। हामी देख्न सक्छौँ त्यो समय र अहिलेको समयमा धेरै परिवर्तनहरू छ। त्यही कारण बाइबलको समयको सांस्कृतिक र परम्पराहरू जान्न अत्यन्तै महत्त्वपूर्ण छ। कतिपय अवस्थामा सांस्कृतिक परम्परा नजानेको कारणले धेरै नै गलत रूपमा अर्थ लगाएका हामी पाउन सक्दछौँ। र पाँचौँ नम्बरमा छ लेख्ने शैलीको अन्तराल। साहित्य, भाषा, तरिकाहरू, शैलीहरू परिवर्तन भएका हामी देख्न सक्छौँ। त्यो समयमा लेख्ने शैली अनि साहित्य, भाषा र तरिकाहरू र अहिलेको समयमा लेख्ने शैली, साहित्य, भाषा र तरिकाहरू फरक भएको हामी देख्न सक्छौँ। र प्रश्न नम्बर 10 मा छ, कति प्रकारका ग्रिक भाषा छन् लेख्नुहोस्, त्यसको समय लेख्नुहोस्, हैन, कति एडीमा लेखियो अथवा बिसीमा लेखियो, र कोइनन ग्रिकको प्रकारहरू र बाइबलमा कुन र बाइबल चाहिँ कुन ग्रिकमा लेखियो लेख्नुहोस्। अनि एन्सरमा त्यहाँ देख्न सक्छौँ प्राचीन ग्रिक जुन चाहिँ 1000 बिसीसम्म भएको हामी देख्न सक्छौँ। वास्तविक ग्रिक भाषा जुन चाहिँ क्लासिक हामी देख्न सक्छौँ, अनि जुन चाहिँ 1000 बिसीदेखि 330 एडीसम्म, सरी 330 बिसीसम्म। अनि कोइनन ग्रिक जुन चाहिँ 330 बिसीदेखि 330 एडीसम्म, अनि बेन्जान्टाइन ग्रिक 330 एडीदेखि 1453 एडीसम्म र 1453 एडीदेखि हालसम्म चाहिँ आधुनिक ग्रिक भएको हामी देख्न सक्छौँ। अनि कोइनन ग्रिकको प्रकारहरू छन्, जस्तै पहिलोमा छ सामान्य कोइनन ग्रिक, दोस्रोमा छ साहित्यिक कोइनन ग्रिक र तेस्रोमा छ सामान्य बोलीचालीको ग्रिक र चौथोमा छ एथिस्टिक ग्रिक जुन चाहिँ प्राचीन प्रकारको देख्न सक्छौँ। र बाइबल नयाँ करार चाहिँ कुन कुन ग्रिकमा लेखियो भन्दा प्रकाशको पुस्तक, मर्कुस अनि यूहन्ना, पहिलो, दोस्रो अनि तेस्रो यूहन्ना र दोस्रो पत्रुस चाहिँ सामान्य कोइनन ग्रिकमा लेखिएको हामी देख्न सक्छौँ। र पावलका प्राय पत्रहरू जुन चाहिँ छन्, जुन चाहिँ सामान्य बोलीचालीको कोइनन ग्रिकमा लेखियो। र हिब्रू, लुका, प्रेरित याकुब अनि पास्टरीय पत्रहरू, पहिलो पत्रुस र यहूदा चाहिँ साहित्यिक कोइनन ग्रिकमा लेखिएको हामी देख्न सक्छौँ। यो चाहिँ भयो हाम्रो छोटो प्रश्न उत्तरहरू। अब लामो प्रश्नको उत्तरहरू छ। लामो प्रश्नको पहिलो प्रश्न नम्बर छ, प्रबन्ध शास्त्रका 5वटा जगहरूको बुँदासहित छोटकरीमा व्याख्या गर्नुहोस्। प्रबन्ध शास्त्रको 5वटा जगहरूको बुँदासहित छोटकरीमा व्याख्या गर्नुहोस्।
यसको एन्सरमा पहिलोमा छ literal, hermeneutics, literal, grammatical, historical interpretation of scripture देख्न सक्छौँ। यो भन्नुको मतलब अक्षरस व्याकरणीय ऐतिहासिक वचनको अर्थ खोलाइको नियम। अक्षरस अर्थ खोलाइको नियम नै प्रबन्धशास्त्र हो। निरन्तर अक्षरस अर्थ खोलाइलाई लागू गरिन्छ। निरन्तर लागू नगरिएको कारण त्यहाँ भिन्नताहरू छन्। जस्तै हामी त्यहाँ देख्न सक्छौँ कभनेन्ट थियोलोजी, यो चाहिँ करारी ईश्वरशास्त्र, बाइबलको करारसँग गलत बुझिनु हुन्छ र यी भन्दा फरक छन्। उनीहरूले कामको करार, अनुग्रहको करार भन्दछन्। यो पहिलो भयो। र दोस्रोमा छ इजरायल र मण्डलीबीच भिन्नता। प्रबन्धशास्त्रको पाँचवटा जगहरूमध्ये पहिलोमा अक्षरस व्याकरणीय ऐतिहासिक वचनको अर्थ खोलाइको नियम र दोस्रोमा छ इजरायल र मण्डलीबीच भिन्नता। करारी ईश्वर शास्त्रीहरूले इजरायल र मण्डलीलाई एउटै ठान्दछन्, इजरायलको ठाउँ मण्डली लिएको हो भन्दछन्, जसलाई प्रतिस्थापन शास्त्र, रिप्लेसमेन्ट थियोलोजी भनिन्छ। यसलाई हामी इन्कार गर्दछौँ। बाइबलले सिकाउँदछ कि परमेश्वरको योजना र कार्यक्रमको इजरायल र मण्डली दुई विशेष र फरक संस्था वा वास्तविकहरू हुन्। र तेस्रोमा छ प्रबन्धशास्त्रको जगहरूमध्ये तेस्रोमा चाहिँ परमेश्वरको इतिहासको प्रमुख उद्देश्य भनेको परमेश्वरको महिमा हो। इजरायल र मण्डलीद्वारा परमेश्वरको इतिहास उहाँको महिमाको लागि पुरा गरिन्छ, जबकि मानव जातिको मुक्ति अत्यन्तै महत्त्वपूर्ण कुरा हो, तर यो योजना अझ व्यापक योजनाको लागि पुरा गरिन्छ र त्यो हो परमेश्वरको महिमा। अनि मुख्य कुरा भनेकै परमेश्वरको महिमा हो। र त्यस चौथोमा छ इतिहासका विभिन्न प्रबन्धहरू। हामी देख्न सक्छौँ परमेश्वरले विभिन्न युगहरूमा मानिससँग फरक फरक तरिकाले व्यवहार गर्नुभएको छ। एफिसी 1:2 प्रबन्ध भनेको प्रबन्ध एउटा निश्चित समय अवधिलाई यसले जनाउँदछ। एउटा प्रबन्ध भनेको एउटा निश्चित समय अवधि हो जहाँ परमेश्वरले निश्चित तरिकाले कार्य गर्नुहुन्छ एउटा मानिसहरूको झुन्डसँग। यो एउटा समय अवधि हो जहाँ परमेश्वरले निश्चित तरिकाले कार्य गर्नुहुन्छ एउटा मानिसको झुन्डसँग, त्यो पनि आफैलाई प्रकट गर्ने उद्देश्यले हो। उहाँले केही विधिहरू केही प्रबन्धहरूमा प्रयोग गर्नुहुन्छ जुन अरू प्रबन्धहरूमा उहाँले प्रयोग गर्नुहुन्न। एउटै परमेश्वर कलवरीद्वारा नै मुक्ति, अनुग्रह र विश्वास, तर तरिका विधि फरक फरक हुन सक्छ। मानिसका आफैलाई प्रकट गर्न र मानिस जहाँ छ त्यहाँ भेट्न र उहाँको गुण चरित्र स्वभाव प्रकट गर्न हो भनेर देख्न सक्छौँ। अनि 5 नम्बरमा छ प्रोग्रेसिभ रेभोल्युसन, प्रगतिशील प्रकाश। प्रबन्धशास्त्रको अर्को एउटा महत्त्वपूर्ण यो चाहिँ अवधारणा हो। प्रगतिशील प्रकाश भनेको चाहिँ परमेश्वरको सन्देश मानिसलाई एकैपटकको कार्यद्वारा दिएन, तर केही क्रमिक कार्यहरूको श्रृङ्खलाबाट खोलिएको हो। विभिन्न पृष्ठभूमि भएका धेरै मानिसको मनहरू र हातहरूद्वारा हो। बाइबलले एकैपटक दिएको प्रकाशलाई व्यक्त गरेको होइन, तर यसले प्रगतिशील रूपमा रहेको प्रकाशलाई अभिलेख गरेको हो। प्रेरित 17:30, हिब्रू 1:1-2 नै प्रगतिशील प्रकाशको अति सुन्दर चित्र र वास्तविकतालाई प्रस्तुत गर्दछ। यूहन्ना 1:17 बताउँदछ कसरी विभिन्न समय अवधिमा विभिन्न मानिसहरूसँग विभिन्न तरिकाले मानिसहरूसँग छिनोफानो गर्नुभयो भने स्पष्ट पार्दछ। यूहन्ना 14:16-17, 14:26, 16:24। परमेश्वरको सत्यता एकैपल्ट दिएन, चरण चरणमा दिइयो, जसले गर्दा यो स्पष्ट पार्दछ कि उहाँले विभिन्न तरिकाले कार्य गर्नुभयो। बाइबलको अर्थ खोल्दा प्रगतिशील प्रकाशलाई अत्यन्त ध्यान दिन आवश्यक छ। यसको विषयमा हामीले धेरै हेरेका थिएनौँ, त्यही भएर हामी यति नै राख्नेछौँ। दोस्रोमा छ प्रश्न नम्बर दोस्रो, प्रबन्धशास्त्रको सात प्रबन्धहरूको बाइबलको खण्डसहित हरेकको व्याख्या गर्नुहोस्। पहिलोमा निर्दोषिताको प्रबन्ध, जुन चाहिँ सृष्टिदेखि मानिसको पतनसम्म, उत्पत्ति 1:26 देखि 2:24 सम्म। अनि यो चाहिँ बगैँचाबाट निकालेसँगै यो प्रबन्ध अन्त भयो। विवेकको प्रबन्ध मानिसको पतनदेखि प्रलयसम्म, उत्पत्ति 4:1 देखि 8:19 सम्म। अनि मानिस फेरि विफल भयो र अर्को प्रबन्धको सुरुवात भयो। तेस्रोमा मानव प्रशासनको वा मानव सरकारको प्रबन्ध, यो चाहिँ प्रलयदेखि बाबेलको धरहरासम्म, उत्पत्ति 8:20 देखि 11:32 सम्म। मानिसको भ्रष्टतालाई अझ टाढा जान रोक्न पनि मानव सरकारको प्रबन्ध दिएको हामी देख्न सक्छौँ। र 4 नम्बरमा प्रतिज्ञाको प्रबन्ध, अब्राहमदेखि सिनै पर्वतसम्म, उत्पत्ति 12:1 देखि प्रस्थान 18:27 सम्म। अर्को छ व्यवस्थाको प्रबन्ध, मोसाको व्यवस्थाको प्रबन्ध सिनै पर्वतदेखि पेन्टिकोस्टको दिनसम्म, प्रस्थान 19:1 देखि यूहन्ना 19:30 अनि प्रेरित 2 अध्याय। अनि अर्को अनुग्रहको प्रबन्ध पेन्टिकोस्टको दिनदेखि दोस्रो आगमनसम्म, अनि पेन्टिकोस्टको दिनदेखि ख्रीष्टको दोस्रो आगमनसम्म, प्रेरित 2:1 देखि प्रकाश 19:21 सम्म। र अर्को हजार वर्षीय राज्यको प्रबन्ध वा राज्यको प्रबन्ध दोस्रो आगमनदेखि शैतानको अन्तिम विद्रोहसम्म देख्न सक्छौँ। र तेस्रो नम्बरमा छ 7 प्रबन्धहरूको शासन गर्ने कारक तत्त्वहरूको सङ्कलन गर्नुहोस्। 7 प्रबन्धहरूको शासन गर्ने कारक तत्त्वहरूको सङ्कलन गर्नुहोस्। पहिलो छ निर्दोषिताको प्रबन्धमा शासन गर्ने कारक तत्त्व भनेको यो प्रबन्धमा पक्का नभएको निगाहपूर्ण उहाँतर्फ ढालिएको अवस्था हो। दोस्रोमा छ विवेकको प्रबन्धमा शासन गर्ने कारक तत्त्व भनेको पहिलो विवेक र दोस्रो चाहिँ पवित्र आत्माको थाम्ने सेवकाई। र तेस्रोमा छ मानव प्रशासनको वा मानव सरकारको प्रबन्धमा शासन गर्ने कारक तत्त्व भनेको त्यहाँ चाहिँ विवेक छ, त्यसपछि पवित्र आत्माको थाम्ने सेवकाई र एउटा थपिन्छ त्यो चाहिँ क्यापिटल पनिसमेन्ट, मृत्युदण्ड। र अर्को छ प्रतिज्ञाको प्रबन्धमा शासन गर्ने कारक तत्त्व भनेको यसमा पनि अगाडिकै कुराहरू छ, विवेक, पवित्र आत्माको थाम्ने सेवकाई, मृत्युदण्ड जुन चाहिँ क्यापिटल पनिसमेन्ट र त्यसमा चाहिँ थपिन्छ प्रतिज्ञा। र अर्को छ व्यवस्थाको प्रबन्धमा शासन गर्ने कारक तत्त्व भनेको त्यसमा पनि विवेक, पवित्र आत्माको थाम्ने सेवकाई, मृत्युदण्ड, प्रतिज्ञा, यसमा मोसाको व्यवस्था थपिन्छ। अनि अनुग्रहको प्रबन्धमा शासन गर्ने कारक तत्त्व भनेको पहिलो विवेक, दोस्रो पवित्र आत्मा, तेस्रो मानव सरकार, चौथो स्वर्गीय प्रतिज्ञा र पाँचौँमा अनुग्रह थपियो र व्यवस्थालाई प्रतिस्थापन गरियो। अनि अर्को छ हजार वर्षीय राज्यको प्रबन्ध वा राज्यको प्रबन्धमा शासन गर्ने कारक तत्त्व भनेको पहिलोमा मानव विवेक, दोस्रोमा मानव सरकार र तेस्रोमा ख्रीष्टको शासन, अरू हटाएर यी कुरा थपेको हामी देख्न सक्छौँ। चौथो नम्बरमा छ, यो चाहिँ तपाईँहरूले आफैले गर्नुहोला, बाइबलको कुनै एक अध्यायको बृहत अध्ययन गरी त्यसलाई अर्थ खोल्नुहोस्। बाइबलको कुनै एउटा अध्यायलाई लिन सक्नुहुन्छ अनि त्यसको बृहत अध्ययन गरी त्यसको अर्थ खोल्न सक्नुहुन्छ। र पाँचौँ नम्बरमा छ, जस्तै हामीले पढेका थियौँ, अहिले रिभ्यूमा पनि हेर्नेछौँ, अहिले क्वेसनमा पनि हेरौँ। पाँचौँ नम्बरमा छ अवलोकन, अर्थ खोल्नु, तुलना गर्नु र व्यवहारिकताको विषयमा छोटो व्याख्या गर्नुहोस्। पहिलोमा छ अवलोकन। यो भनेको चाहिँ ध्यानपूर्वक पढ्नु र सोच्नु हो। बाइबलले वास्तवमा के भन्न खोजेको हो भनी पढ्नु र सोच्नु हो। शब्दहरू, वाक्यांशहरू, पदहरू, खण्डलाई ध्यानपूर्वक पढ्नु, आफ्नो परिकल्पनालाई ल्याउने होइन, तर साधारण रूपमा भन्दा बाइबलले के भन्न खोजेको हो भनी ध्यानपूर्वक पढ्नु र सोच्नु हो, चाहिँ अवलोकन गर्नु हो भन्नेमा। त्यसपछि दोस्रोमा अर्थ खोल्नु, बाइबलले भन्न खोजेको कुरालाई सिक्नु हो। बाइबलको प्रत्येक खण्डको केही अर्थ हुन्छ र एउटा पद अर्को पदमा सँगै गाँसिएको भएमा अझ गहन अर्थ हुन्छ। तेस्रोमा छ तुलना गर्नु। यही विषयमा बाइबलले अरू ठाउँमा वा खण्डहरूमा पनि के भनेको छ भने, जस्तै कुनै विषयमा बाइबलले चाहिँ अरू ठाउँमा वा अरू खण्डहरूमा चाहिँ के भनेको छ त होइन, त्यसको विषयमा भनी खोज्नु, एउटा पदसँग त्यस्तै पद वा खण्डमा तुलना गरेर अझ त्यो विषयमा खुलस्त र स्पष्ट हुन सकिन्छ भनेर देख्न सक्छौँ तुलना गर्ने विषयमा। अनि अर्को छ व्यवहारिक शिक्षा, जुन चाहिँ अत्यन्तै महत्त्वपूर्ण भाग हो। दैनिक जीवन प्राप्त शिक्षालाई लागू गर्ने वा पालना गर्ने जीवनका पाटाहरूमा भनेर हामी यसको अर्थ देख्न सक्छौँ। हुन्छ, आमेन। हाम्रो इक्जामको क्वेसनहरू चाहिँ यति नै छ र हामी थोरै लास्ट विकको हामी केही रिभ्यूलाई हेर्नेछौँ, जुन चाहिँ एक्जामकै क्वेसनहरूमा पनि आइसकेको छ, थोरै हामी हेर्नेछौँ। लास्ट विकमा चाहिँ हामीले हेरेका थियौँ, हाम्रो पास्टर गणेशले पढाउनु भएको थियो। उहाँले चाहिँ 7वटा प्रबन्धहरूको विषयमा पढाउनु भएको थियो। अनि त्यहाँ हामीले हेरेका थियौँ, जुन चाहिँ अहिले हामीले क्वेसन एन्सरमा पनि हेरेकै 7वटा प्रबन्धहरू के के हुन्, म यसलाई नाम भन्नेछु। जस्तै हामीले निर्दोषिताको प्रबन्ध, जुन चाहिँ सृष्टिदेखि मानिसको पतनसम्म हामीले हेऱ्यौँ, विवेकको प्रबन्ध, मानव प्रशासनको प्रबन्ध, त्यसपछि प्रतिज्ञाको प्रबन्ध, व्यवस्थाको प्रबन्ध, त्यसपछि अनुग्रहको प्रबन्ध, त्यसपछि हजार वर्षीय राज्यको प्रबन्ध। अनि यी कुराहरूको विषयमा हामीले हेरेका थियौँ र यो समयमा शासन गर्ने कारक तत्त्वहरू पनि के के थियो भनेर हामीले हेरेका थियौँ, जुन चाहिँ अहिले हामीले क्वेसनमा पनि हेऱ्यौँ। र अर्को कुरा भनेको हामीले हेरेका थियौँ अर्थ खोलाइको नियमको विषयमा हामीले हेरेका थियौँ 10 नम्बरको क्लासमा। अनि अर्थ खोलाइको नियममा चाहिँ हामीले अध्ययन गरेका थियौँ दोस्रो कोरिन्थी 4 अध्यायको 2 पद र 2 अध्यायको 17लाई हामीले पढेर हेरेका थियौँ। अनि दोस्रो कोरिन्थी 2 अध्यायको 17 पद, त्यहाँ चाहिँ वचन बिगार्ने कुरा, व्यापार बढाउनका लागि सामानमा छेडखाना गर्नु भनेर हेरेका थियौँ, दुधमा पानी मिसाएर बेच्नु जस्तै होइन भनेर हामीले हेरेका थियौँ। सन्दर्भ अनुसार झुटा प्रेरितहरूले व्यक्तिगत लाभका लागि वचनलाई तोडमोड वा आफू अनुकूल बनाउन र बहकाउन अनि छल गर्न वचनलाई गलत अर्थ लगाउनु, वचनलाई बङ्गाएर व्यापार गर्ने भन्न खोजेको हो। अनि यो चाहिँ व्यभिचार गरे जस्तो हो भनेर चाहिँ हामीले हेरेका थियौँ। अनि अर्को 2 पदमा हामीले हेरेका थियौँ परमेश्वरको वचनलाई छलपूर्वक प्रयोग गर्नु, छलपूर्वक शैतानले गर्छ होइन, छलको निम्ति प्रयोग गरिएको शब्द हो। अनि मत्ती 4 अध्यायमा शैतानले प्रयोग गर्यो होइन, त्यहाँ चाहिँ येशू ख्रीष्टलाई छल गर्न कोसिस गरेको हामी देख्न सक्छौँ। अनि धेरै पटक शैतानले नै वचन प्रयोग गर्छ छल गर्नका लागि भनेर देख्न सक्छौँ। झुटा शिक्षाहरूले बाइबल नै प्रयोग गर्दछन् र अति कठोर हुन्छन्, शैतानिक छल हो यो पनि। यही कारणले गर्दा बाइबलको अर्थलाई सधैँ संरक्षण गर्न अर्थ खोलाइको नियम अति नै महत्त्वपूर्ण छ। स्वर्गीय दृष्टिकोणमा बाइबललाई व्याख्या गर्न, अर्थ लगाउन र प्रचार गर्न यसले मद्दत गर्दछ। त्यही कारण यो बनाइएको वा जबरजस्ती लादिएको नियम होइन, तर पत्ता लगाएको कुरा हो। यो जुन चाहिँ अक्षर अर्थ खोलाइको नियम चाहिँ रोगबाट बच्ने उपाय र औषधि पत्ता लगाए जस्तै हो। एउटा खेल व्यवस्थित र विवादसहित बनाउन बनाएको सुन्दर नियमहरू हो भनेर हामीले हेरेका थियौँ। बाइबल भाषाहरूमा लेखिएको एक अद्भुत वचन हो जो पढ्नेहरूका लागि त्यसमा सन्देश छ पढ्नेहरूका लागि। यसमा सङ्केतहरू र चिन्हहरू, केही सन्देश संरचना सञ्चार गर्नका लागि प्रयोग गरिएको छ। सञ्चार गर्न खोजिएको सन्देश बुझ्न अत्यन्तै महत्त्वपूर्ण छ र अर्थ खोलाइको नियमले मद्दत गर्दछ। प्रत्येक बाइबलका लेखिएका वचनहरू प्रत्येक शब्द, वाक्य र पुस्तक भाषामा लेखिएका छन् र यसमा सन्देश छ। त्यसैले साधारण व्याकरणीय अर्थमा अर्थ खोल्न जरुरी छ, जसमा आलङ्कारिकहरू पनि छन् होइन। जुन चाहिँ उहाँले उदाहरण दिनुभएको थियो होइन, जस्तै हामीले कुनै विषयमा लेख्छौँ भने उहाँले चाहिँ प्रेमको उदाहरण दिनुभएको थियो। मैले जस्तै कसैलाई प्रेमको एउटा पत्र लेखेँ भने अनि त्यो पत्र लिने व्यक्तिले चाहिँ उसलाई चाहिँ त्यो आलङ्कारिक बनायो भने के हुन्छ त होइन, उसले चाहिँ अक्षरश रूपमा लिएन भने चाहिँ के हुन्छ। त्यही कारण चाहिँ अक्षरश अर्थ खोलाइ चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ भनेर हामीले हेरेका थियौँ। यो चाहिँ जादुई अर्थमा लेखिएको होइन, रहस्यमय भाषामा पनि होइन, आलङ्कारिक र सङ्केतहरू छन् जुन व्याख्या गर्न र अर्थ खोल्न सकिन्छ। स्वाभाविक र सामान्य अर्थभन्दा पर जान आवश्यक छैन।
त्यही कारण बाइबलले जे भन्छ त्यही नै बुझ्न आवश्यक छ, धेरै पर जान आवश्यक छैन। बाइबलले मिका 5:2 मसीह बेथलेहेममा जन्मनुहुन्छ भनी भन्दछ, अनि जकरिया 9:9 मसीह गधामा चढ्नुहुन्छ भनी भनिएको छ। अनि उहाँले हाम्रो पापको न्याय दण्ड सजाय उठाउनुहुन्छ भनी यशायाह 53:4-8 देख्छौँ। यी अक्षरश पुरा भए, होइन, जे संसार गरिएको थियो त्यही भयो। अनि यसलाई चाहिँ हामीले आलङ्कारिक यदि बनायौँ भने होइन के हुन्छ त? त्यही कारण बाइबलले जे भनेको छ त्यसलाई चाहिँ हामी अक्षरश रूपमा हामी लिन्छौँ। अनि त्यहाँ हामीले एक्सेजिसिस र आइसोगेसिसको विषयमा हेरेका थियौँ। एक्सेजिसिस भनेको चाहिँ शाब्दिक अर्थ खोज्ने, वचनले भन्न खोजेको अर्थ लिने र पढ्ने। अनि हामी चाहिँ त्यही गर्छौँ, वचनले जे भन्दछ हामी त्यही लिँदछौँ। र आइसोगेसिस भनेको चाहिँ पहिले आफ्नो सोच, होइन, पहिले सोच्ने अनि यो हुनुपर्दछ भनेर आफै सोच्ने अनि त्यसपछि वचनमा खोज्ने, होइन, यो चाहिँ खतरनाक भएको हामी देख्न सक्छौँ। अनि बाइबल अर्थ खोलाइको चार मुख्य चरणहरूमा हामीले जुन हेऱ्यौँ, अहिले एन्सरमा पनि हेऱ्यौँ। साधारण अर्थमा भन्नुपर्दा यो बाइबल अध्ययन गर्दा अपनाउनु पर्ने चरणहरू भनेको चाहिँ अवलोकन, अर्थ खोल्नु, तुलना गर्नु र व्यवहारिकता। यो चाहिँ हामीले क्वेसन एन्सरमा पनि त्यसको व्याख्या हेऱ्यौँ। अवलोकन गर्नु, अर्थ खोल्नु, तुलना गर्नु र व्यावहारिकता चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ बाइबलको अर्थ खोल्नको निम्ति। बाइबलले जे भनेको छ, कुनै कुरा बाइबलले भनेको छ भने त्यसलाई चाहिँ हामीले अक्षरश अर्थ खोल्छौँ, अनि तर त्यसको व्यवहारिक कुराहरू चाहिँ धेरै हुनसक्छ, तर अर्थ चाहिँ एउटै नै हुँदछ। अनि हामीले त्यही हर्मेन्युटिक्सको परिभाषाको विषयमा हेरेका थियौँ, जुन चाहिँ क्वेसन एन्सरमा हामीले हेरिहाल्यौँ। र अन्त्यमा हामीले अवलोकन, अर्थ खोल्नु, तुलना गर्नु र व्यवहारिक शिक्षाको विषयमा व्याख्या गरेका थियौँ। र अन्तिममा हामीले अवलोकनले चाहिँ हामीले प्र्याक्टिकल रूपमा यहाँ गरेका थियौँ। अवलोकन भन्नुको मतलब हामीले एउटा खण्डलाई लिएका थियौँ, दोस्रो कोरिन्थी 1 अध्यायको 1-7 पदलाई उदाहरणको रूपमा हामीले लिएका थियौँ र मुख्य शब्द वा दोहोऱ्याएको शब्दलाई हामीले हेरेका थियौँ। अनि जस्तै त्यहाँ चाहिँ सान्त्वना भन्ने शब्द प्रयोग गरिएको छ, अनि त्यहाँ चाहिँ कतिपटक दोहोऱ्याइएको छ त होइन, हामीले त्यहाँ अध्ययन गरेका थियौँ। अनि त्यसपछि त्यहाँ चाहिँ होइन कुनै व्यक्ति, जब पनि हामी अवलोकन गर्छौँ हामीले ध्यान दिनुपर्ने कुरा कुनै व्यक्ति, ठाउँ, शब्द याद गर्न हामीले सक्छौँ। त्यसपछि सङ्केतहरू वा आलङ्कारिक शब्दहरू छन् कि छैनन् भनेर हामीले देख्न सक्छौँ जब पनि हामी अवलोकन गर्छौँ। व्याकरणलाई ध्यान दिन सकिन्छ भनेर हामीले अद्भुत तरिकाले हेरेका थियौँ। अरू कुराहरू तपाईँले आफै पढ्न सक्नुहुन्छ। हुन्छ, आमेन। हुन्छ, हामी रिभ्यूलाई यतिकै राख्नेछौँ र प्रार्थना गरेर हामी नेक्स्ट क्लासमा जानेछौँ ब्रेकपछि। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ परमेश्वर, साँच्चै नै प्रभु हामीले जे जति कुराहरू अध्ययन गऱ्यौँ, जे जति कुराहरू हेरेका छौँ प्रभु, एक्जामको क्वेसन एन्सर प्रभु त्यसमा हामीलाई सहायता गर्नुभएको होस् प्रभु हरेक कुरामा। र हामी नेक्स्ट क्लासमा जानेछौँ प्रभु, त्यसमा हामीलाई सहायता गर्नुभएको होस्। सम्पूर्ण कुरा तपाईँ परमेश्वरको हातमा राख्दै माग्छु प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, हामी 10 मिनट ब्रेक लिन सक्छौँ।